निर्माण कम्पनीहरूलाई किन यस्तो भइरहेको छ कि राज्यको सम्पत्ति खर्च गर्नु छ हैन, काम किन तपाईँहरू काम ओगट्ने काम किन गरिराख्नु भएको छैन कि?
अब यो निर्माण व्यवसायमा
तपाईँको गोजीको पैसा लगाएर त काम गर्ने होइन, हैन?
होइन
निर्माण व्यवसायीले पनि निर्माण कम्पनीको पैसा लगाएर काम गर्ने होइन, राज्यकै सम्पत्ति खर्च गर्ने हो हैन? राज्यले पैसा नदिएको भए त्यो एउटा कुरा छ, पैसा दिइरहेको छ, काम किन गर्न आएको छैन?
त्यो हो भनेर भन्नु पर्यो, पैसा दिएको छैन, कम्पनीको पैसा रोकेको छ।
हजुर, अलिकति यो अहिले आर्थिक बन्दी, अलिकति यो डिजेल जति पनि यो साइडमा लाग्ने इक्विपमेन्टहरू अलिकति महँगी भएको कारणले सर होइन।
यति बेला म यो माने भन्ज्याङ टु हेलुवा बेसीको सडक खण्डमा आएको छु। यो कन्स्ट्रक्सनको स्थलगत रिपोर्टिङमा आएको छु। यो स्थलगत रिपोर्टिङमा हामी आएका छौँ र यहाँका स्थानीयहरूले हामीलाई के भन्दैछन् भने काम एकदमै स्लो गतिमा छ, मन्द गतिमा छ। यो काम यो साइडमा मान्छे चारैजना मात्रै लागेको छ, यो तरिकाले काम हुन्छ भन्ने किसिमका स्थानीयहरूले गुनासो गरिरहेको छ र हामी सडक पूर्व साइट इन्चार्ज हुनुहुन्छ ल स्वागत छ है।
सर नमस्कार, मेरो नाम मौसम कुरुम्बाङ।
हजुरको नाम? ए के छ बाटोको अहिलेको प्रगति, कति काम भएको छ त्यसको बारेमा बताइदिनु न।
अहिले बाटोको प्रगति चाहिँ तपाईँको पर्सेन्टेजमा 65% भइसकेको छ।
हजुर।
जस अब यो सब बेस भइसकेको छ। सब बेस तपाईँको लगभग लगभग एक किलोमिटर बाँकी छ।
यो वर्षको बर्खामा हिलोमा यहाँका जनताहरूले, स्थानीयहरूले बिरामीलाई आवतजात गर्न, मान्छे आवतजात गर्नको लागि सजिलै आवतजात गर्न सक्छ?
हजुर, सक्नुहुन्छ। योचोटि तपाईँको 14 किलोमिटरभित्रमा लगभग यो हेलुवाबेसी तल गाडी
कसरी मान्छे हिँडेर गर्छन् कि गाडी ठेलेर गर्ने हो कि कसरी सक्छ?
तपाईँको हेलुवाबेसीसम्म अहिले सब बेसै भइसकेको छ। हेलुवाबेसीसम्म तपाईँको यो सब बेस गरेको खण्डमा तपाईँको गाडी मजाले पास हुन्छ योचोटि।
यो काम किन यस्तो स्लो गतिमा एकदमै ढिलो भइरहेको छ कि?
अहिले साइडमा त इम्प्लोयरहरू छैन त।
साइडमा इम्प्लोयरहरू छैन, मान्छे छैन, चारैजना मान्छे छ भनेर स्थानीयले गुनासो गरिरहेको छ।
साइट हजुर होइन, अब
के हो खास कुरा भनिदिनु त।
मान्छेहरू जम्मा जम्मी काम गर्ने अब लेबरहरू मात्र तपाईँको 12 जना छ। योचोटि हामी 20 जना थप्दैछौँ, किनभने अब यो हाम्रो लुम्फाबुङबाट एउटा नयाँ मिसिन आउँदैछ, 350 सिसीको मिसिन आउँदैछ। अब यो जङ्गल एरिया कटिङ हुन्छ, अनि हामी उता 0 पोइन्टदेखि तपाईँको 2 किलोमिटर बेस गरेर दसैँ पछिदेखि लगातै हामी यो पिच गर्ने प्लानिङमा छौँ। अब हाम्रो
10 किलोमिटरको बाटोमा 1 किलोमिटर पनि पिच भएको छैन अहिलेसम्म।
यो दसैँ पछिबाट तपाईँको कम्प्लिटली हामी पिचमै लाग्ने हो।